नेपालबाट राजतन्त्र हट्यो, तर राजतन्त्र इतिहास हटाउन सकिँदैन। नेपाल आज जे जस्तो छ त्यसको जस उपजसको ठुलो हिस्सा राजतन्त्र, त्यसमा पनि खास खास शाहवंशीय राजाहरूलाई जान्छ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण नथालेको भए 2200-2400 राज्यमा विभक्त नेपाल आजकै स्थितिमा रहन्थ्यो वा अङ्ग्रेजको उपनिवेश हुँदै अर्कै हुन्थ्यो। नेपालको अस्तित्वसँग जोडिएको यो असाधारण प्रश्नको उत्तर सहज छैन। पृथ्वीनारायण शाहले गोर्खा राजा विस्तार गर्ने काम नै नेपाल एकीकरणमा परिणत भएको हो। नेपाल राज्यको एकीकरणमा शाह वंशको योगदानलाई बिर्सन मिल्दैन। एकीकरण अघिको गोर्खा राज्य, एकीकरण पछिको नेपाल अधिराज्य गरी करिब 21 शाहवंशीय राजाहरूले 400 वर्षभन्दा बढी समय शासन गरे। यो अवधिको इतिहासमा शासन चलाउने राजाहरूको रोचक अंशहरूलाई संक्षिप्त रूपमा पस्कने जमर्को गरेका छौँ। यो भिडियो पुरा हेरी सब्सक्राइब लाइक गरिदिनु होला। शाह वंशमा एक यस्ता राजा भए जसले आफू राजा भएको समेत थाहा पाएनन्। त्यस्तै अर्का राजा दुई पटक राजा भए। कोही राजा पागल सङ्गी थिए, कोही राजा जनताको मन मस्तिष्कमा बास गर्दथे। कतिले राजा हुन मरित्तै गरे, कतिले पाएको राजगद्दी छोडेर हिँडे। आखिर को को राजा भए त शाह वंशमा, कसले के कति समय शासन गरे, के के राम्रा कामहरू गरे भनेर चर्चा गरौँ। कतिपय इतिहासविदहरूले शाह वंशले भारतबाट आएका भनेका छन् भने कतिपयले इतिहासविदहरूले गोर्खाको शाह वंश नेपालकै नगन्य हुन् भनेर भनेको पाइन्छ। त्यस्तै कतै कतै शाह वंशको दाबी अनुसार बझाङ र बाजुरा उनीहरूको थलो मानिन्छ। शाह वंशको सुरुवातको विषयमा इतिहास अनेकौं विमति अलग अलग दाबीहरू देख्न सकिन्छ। शाह वंशका राजाहरू कहाँबाट आए भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। सर्वप्रथम हामी एकीकरण अघिको गोर्खा राज्यमा को को राजा भए, एकीकरण पछिका शाहवंशीय राजाहरू को को हुन् भन्ने कुराको चर्चा गरौँ। 1. द्रव्य शाह। यसो ब्रह्म शाहका जेठा छोरा नरहरि शाह लमजुङका राजा भए भने कान्छा छोरा द्रव्य शाह लिगलीकोट हुँदै गोर्खाका राजा भए। द्रव्य शाहले 1558मा लिगलीकोटका खली राजा वंशलाई समाप्त गर्दै सन् 1559 अर्थात् विक्रम सम्वत 1616मा गोर्खा राज्यको स्थापना गरेका थिए। तत्कालीन अवस्थामा लिगलिग भन्ने ठाउँमा खलीहरूले राज्य गर्दथे। त्यहाँ प्रत्येक वर्ष विजया दशमीको दिन दौडमा प्रथम हुनेलाई राजा बनाउने प्रचलन थियो। यो प्रचलन अहिले पनि रहेको छ। त्यसबेला द्रव्य शाहले अप्रत्याशित रूपमा आक्रमण गरी त्यहाँ आफ्नो प्रभुत्व कायम गरे। त्यही समयमा गोर्खा राज्यमा खड्का राजाहरूले राज्य गर्दथे। लिगलीकोटमाथि विजय गरेपछि द्रव्य शाहले गोर्खा आक्रमण गरे। द्रव्य शाहको हतियारबाट खड्का राजाले वीरगति प्राप्त गरे। विक्रम सम्वत 1616 फागुनमा द्रव्य शाह गोर्खाका राजा भए। गोर्खा राज्य जितेपछि त्यहाँ शाह वंश सुरु गरेको कारणले इतिहासमा शाह वंशको संस्थापक द्रव्य शाहलाई मानिन्छ। गोर्खाको राजा भइसकेपछि आफ्नो राज्यका छेउछाउका राज्यहरू जस्तै सिरान्चोक, अजिगढलाई पनि गोर्खामा एकीकरण गरे। द्रव्य शाहबाट यो राज्य गोर्खा राज्य विस्तार हुँदै पूर्वमा टिस्टा, पश्चिममा काङ्गडासम्मको फैलन पुगेको इतिहास अझै छ। 2. पुरान्दर शाह, पूर्ण शाह। द्रव्य शाहको मृत्युपछि उनका छोरा पूर्ण शाह अथवा कतै कतै पुरन्दर शाह पनि उल्लेख गरेको छ, गोर्खाका राजा भए। पूर्ण शाहले विक्रम सम्वत 1627 देखि 1662 सम्म गोर्खाको राजा भएर शासन गरे। 3. छत्र शाह। पूर्ण शाहपछि गोर्खामा उनका छोरा छत्र शाह राजा भए। छोटो शासन अवधिमै छत्र शाहको देहान्त भएको थियो। 4. राम शाह। विक्रम सम्वत 1663 देखि 1690 सम्म राम शाहले शासन गरे। यिनी छत्र शाहका भाइ हुन्।
छत्र शाह निसन्तान भएकोले राम शाह राजा हुन पाएका थिए। राम शाह राजनीतिक, सामाजिक, आर्थिक क्षेत्रमा उनले गरेको सुधारका कामहरू प्रसिद्ध छन्। उनले आफ्नो राज्यमा ढकतराजु, माग्ना मुर्जी, दाम पैसाको प्रचलन ल्याए। पानी पँधेरो, कुल आदि पालेसँग गर्ने चलन चलाए। राम शाहको न्यायप्रियताले गर्दा न्याय नपाए गोर्खा जानु भन्ने उक्ति चलेको थियो। उनका अनेकौं प्रजाहीन कार्यले गर्दा छिमेकी राज्यहरू राम शाहको प्रशासनिक कौशलबाट प्रभावित भई गोर्खा राज्यमा मिल्न आएका थिए। राम शाह नेपालका राष्ट्रिय विभूति पनि हुन्। 5। डम्बर शाह। राजा राम शाह रानी शशि रेखा देवी शाहको छोरा डम्बर शाहले सन् 1633 देखि 1645 सम्म गोर्खा राज्यको पाँचौं राजा भएर शासन गरेका थिए। 6। श्रीकृष्ण शाह। डम्बर शाहको निधनपछि उनको छोरा श्रीकृष्ण शाहले सन् 1645 देखि 1661 सम्म गोर्खा राज्यमा शासन गरेका थिए। श्रीकृष्ण शाहले राजगद्दी छोडेर आफ्ना छोरा रुद्र शाहलाई राजा बनाएका थिए। 7। रुद्र शाह। पिताले राजगद्दी छोडेपछि गोर्खा राज्यमा सातौं राजाका रूपमा रुद्र शाहले शासन सत्ता सम्हाल्न आइपुगेका थिए। रुद्र शाहले सन् 1661 देखि 1673 सम्म गोर्खा राज्य सम्हालेका थिए। 8। पृथ्वीपति शाह। रुद्र शाहको मृत्युपछि पृथ्वीपति शाहले गोर्खा राज्यमा शासन गरे। उनले सन् 1673 देखि 1716 सम्म गोर्खामा राजा भएर शासन गरेका थिए। 9। नरभूपाल शाह। नरभूपाल शाह नौ शाहवंशीय राजा हुन् जसले गोर्खा राज्यमा नरभूपाल शाहले पृथ्वीनारायण शाहका पिता पनि हुनुहुन्थ्यो भने पृथ्वीपति शाहका नाति हुनुहुन्थ्यो। नरभूपाल शाह पिता वीरभद्र शाहको 1697मा मृत्यु भइसकेको थियो। त्यसैले 1716मा पृथ्वीपति शाहको मृत्यु भएपछि उहाँको नाति नरभूपाल शाहले गोर्खा राज्यको राजा बन्नुभएको थियो। नरभूपाल शाह 1716 देखि 1743 सम्म गोर्खाका राजा भएर शासन चलाएका थिए। नरभूपाल शाहको चार रानीमध्ये माइली रानी कौशल्यवतीबाट पृथ्वीनारायण शाह जन्मिएका थिए। सन् 1743मा नरभूपाल शाहको मृत्यु भएको थियो। अब आउनुहोस् एकीकरण पछिका शाहवंशीय राजाहरूको चर्चा गरौँ। 10। पृथ्वीनारायण शाह। राष्ट्र निर्माता पृथ्वीनारायण शाह नरभूपाल शाहका जेठा छोरा थिए। पृथ्वीनारायण शाहले 20 वर्षको उमेरमा गोर्खामा राज्यारोहण गरेका थिए। पृथ्वीनारायण शाहले जहिले झगडा र युद्ध भइराख्ने अनेकौं ससाना राज्यहरूमा बाँडिएका 2200-2400 राज्यहरूलाई एकत्रित गरी नेपाल राष्ट्रकोमा गाभेर चार वर्ण 36 जातको साझा फुलबारीको सृष्टि गरे। नेपाल एकीकरणको प्रयास गर्ने पृथ्वीनारायण शाह पहिलो व्यक्ति थिएनन्। नेपाल प्राचीन कालदेखि एकीकृत हुँदै विभाजित हुँदै गइरहेको थियो। तर पृथ्वीनारायण शाहले एकीकरणको सुरु गरिसकेपछि नेपाललाई पूर्ण विभाजन हुन नदिई जोगाइराख्ने पद्धति बसालेर गए। तत्कालीन अवस्थाको मेची र महाकाली क्षेत्रभित्रका कुरा मात्र गर्दाखेरि त्यति बेला गण्डकी प्रदेशमा 24वटा, कर्णाली प्रदेशमा 22वटा, नेपाल खाल्टामा 3वटा, मनोहरादेखि यता काठमाडौँ, मनोहरादेखि उता पाटन, मनोहरादेखि उता पारी भक्तपुर, मकवानपुर, चौदण्डी, विजयपुर, जम्मा गोर्खा राज्यका 53 राज्य थिए। यसरी त्यति बेला मेची महाकालीको भूभागभित्र मात्रै 53 राज्य थिए। राजा नरभूपाल शाहको मृत्यु भएपछि पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा गोर्खाको राजा भए। नुवाकोट आक्रमणको पराजयबाट बिरतिएका नरभूपाल शाहको सपना पुरा गर्ने काम पृथ्वीनारायण शाहले गरे।
राजा हुनु अगावै विक्रम सम्वत 1798 मा काठमाडौँ उपत्यकामा राजनीतिक रहनसहन राम्रोसँग अध्ययन गरिसकेका थिए। पृथ्वीनारायण शाहको काठमाडौँ उपत्यका र पूर्व क्षेत्र विजय गर्ने इच्छा भएकाले विक्रम सम्वत 1800 मा नुवाकोट आक्रमण गराए। नुवाकोटबाट गोर्खालीहरूबाट पराजयको सामना गर्नु परेको थियो। नुवाकोटको युद्धमा पराजयको सामना गर्नु परेकाले आवश्यक हात हतियार पृथ्वीनारायण शाह बनारस पुगे। नेपालको एकीकरण गर्ने उद्देश्यबाट प्रेरित भएर पृथ्वीनारायण शाहले बनारसबाट हात हतियार बनाउने कारखानाको निरीक्षण गरी हात हतियार बनाउने, मर्मत गर्ने कालीगढ केही हतियार र केही योद्धाहरू समेत गोर्खा ल्याएका थिए। दोस्रो पटक पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा कालु पाण्डेको सेनापतित्वमा नुवाकोटमाथि आक्रमण गरे। पृथ्वीनारायण शाहले नुवाकोटमाथि विजय प्राप्त गरे। गोर्खाबाट नुवाकोट विजय गरी उपत्यका आई राज्य शासन गरे। उनले काठमाडौँलाई राजनीतिक राजधानी बनाए। यसको इज्जत, वैभव र उच्चतम मर्यादालाई आत्मसात गर्दै एकीकरणको भूमिका निर्वाह गर्ने गोर्खा राज्य नै नेपाल राज्यमा विलीन भयो। विजेता राज्य पराधीन राज्यमा पराधीन भएको उदाहरण संसारमा एकीकरणमा इतिहासमा विरलै भेटिन्छ। पृथ्वीनारायण शाहले सुरु गरेको एकीकरण अभियान विक्रम सम्वत 1873 मा सुगौलीको सन्धि नहुन्जेलसम्म पुरा 72 वर्षसम्म चल्यो। नेपाल राज्यका सिमाना बढ्दै गएर पूर्वमा टिस्टा, दक्षिणमा मङ्गल र पश्चिममा सतलजसम्म पुगे, विस्तार भयो। इतिहासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका व्यक्तिहरूको बारेमा समयअनुसार धारणाहरू बदलिँदै जान्छ। तर पृथ्वीनारायण शाह कोही पनि राष्ट्रिय विभूतिप्रति अपमानजनक टिप्पणी गर्नु उचित हुँदैन। विक्रम सम्वत 1831 सन् 1774 मङ्सिरको मध्यतिर जाडो छल्न नुवाकोट गएका पृथ्वीनारायण शाह नुवाकोटको दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनकै इच्छाअनुसार त्यहाँको देवीघाटमा लगियो। 9 दिनसम्म घाटमै रहे। माघ 1 गते बिहान 7 बजे उहाँको निधन भयो। घाटमै राखिएको बेला उनीहरूले नेपालको भूराजनीतिक अवस्था, सामाजिक जीवन, प्रतिरक्षा, विकासका सन्दर्भमा उपदेशहरू दिएका थिए, जसलाई दिव्य उपदेश भनिन्छ। 11। प्रतापसिंह शाह। प्रतापसिंह शाह पृथ्वीनारायण शाहका जेठा छोरा थिए। राजा हुन योग्य छोरा बहादुर शाह थिए, तर कान्छो छोरा भनेर राज्य दिइएन। पृथ्वीनारायण शाहको देहान्तपछि 27 वर्षको उमेरमा नेपालका राजा भएका थिए प्रतापसिंह शाह। तर 2 वर्ष 3 महिनामा नै यिनको देहान्त भयो। विक्रम सम्वत 1831 देखि 1834 सम्म प्रतापसिंह शाहले राज्य गरे। यिनको समयमा मनेश्वर, अभिलाषी, विजयपुर, तनहुँ, सोमेश्वर जस्ता ठाउँहरू नेपाल राष्ट्रमा गाभिएका थिए। प्रतापसिंह शाहले विक्रम सम्वत 1832 मा नेपाल तिब्बत व्यापार वृद्धि गरे। यिनले सोचविचारै नगरी गद्दी ताक्ने आरोपमा बहादुर शाह दलमदन शाहलाई नजरबन्दमा राखे। पछि बहादुर शाहलाई भारतको बेतिया पठाइयो। प्रतापसिंह शाहले जिउँदो रहेसम्म बहादुर शाह नेपाल फर्कन पाएनन्। प्रतापसिंह शाह विलासी थिए, खासै केही काम गरेनन्। 12। रणबहादुर शाह। राजा प्रतापसिंह शाहको देहान्तपछि उनका 2.5 वर्षका बालक छोरो रणबहादुर शाह नेपालको राजा भए। उनकी माता राजेन्द्र लक्ष्मीले अभिभावकको रूपमा पद ग्रहण गरेर शासनको बागडोर आफ्नो हातमा लिइन्। राजेन्द्र लक्ष्मीको देहान्तपछि बहादुर शाहले रणबहादुर शाहको नामीकरण गरेका थिए। राजा हुन नपाएका एकीकरणको ठूलो योगदान दिने बहादुर शाहको चर्चा गरौँ। एउटा तथ्य के निश्चित छ भने पृथ्वीनारायण शाहपछि बहादुर शाह हुँदैनथियो भने नेपालको अवस्था आजको जस्तो हुँदैन थियो। राजकुमार बहादुर शाहले पश्चिम नेपालको शक्तिशाली पाल्पा राज्यका राजाकी छोरीसँग वैवाहिक सम्बन्ध बनाई पश्चिम पर्वतदेखि गुल्मी, अर्घाखाँची, रुकुम, प्युठान, जाजरकोट, दैलेख, जुम्ला, डोटी, आल्पा, बझाङ हुँदै कुमाउँ, गढवाल हुँदै सतलजसम्म पारी गोर्खाली पुगेका थिए। नेपाल एकीकरणको अभियानमा बहादुर शाहको नेतृत्वकाललाई स्वर्णकाल भनिन्छ। बहादुर शाहले 1843 को असारदेखि सैनिक अभियान सुरु गरेका थिए। 6 महिनाभित्र नेपालको सीमा भेरी नदीसम्म पुर्याइसकेको थियो। 1846 मा गण्डकी पारी 22 राज्य जिते। 1849 सम्म कुमाउँ गढवाल हुँदै हातमा लियो। नेपालको सीमा गङ्गा नदीसम्म पुग्यो। तर दुःखको कुरा, पछि बहादुर शाह जस्ता वीर, सुझबुझपूर्ण नेतृत्व क्षमता भएका राजकुमारको रणबहादुर शाहको लैबाजीमा जेलमा हाली मृत्यु गराइयो। रणबहादुर अत्यन्त सन्धि स्वभावका थिए। रणबहादुर शाहलाई इतिहासकारहरूले अविवेकी, हतार गर्ने स्वभावका, सत्य असत्य छुट्याउने विवेक नभएका दूरदर्शी भनी टिप्पणी गरेका छन्। विक्रम सम्वत 1834 देखि 1855 सम्म रणबहादुर शाहले शासन गरे। रणबहादुर शाहले पदत्याग विक्रम सम्वत 1855 फागुन 26 गते गरेका थिए। रणबहादुर शाहको मृत्यु विक्रम सम्वत 1863 वैशाख 14 मा उनकै भाइको हातबाट भएको थियो। 13। गिरवाण युद्ध विक्रम शाह। गिरवाण युद्ध विक्रम शाह विक्रम सम्वत 1854 कार्तिक 6 मा भएको थियो। श्री 5 गिर्ण विक्रम शाह आफ्नो बाबु जीवित हुँदाहुँदै पनि 1.5 वर्षको उमेरमा नेपालका राजा बनेका थिए। उनको पिता रणबहादुर शाहले विक्रम सम्वत 1855 फागुन 26 मा पदत्याग गरेपछि करिब 17 महिनाको उमेरमा गिरवाण युद्ध विक्रम शाह राजा भएका थिए। 1855 देखि 1873 सम्म शाहले शासन गरे। यिनले वीर विक्रमको उपाधि ग्रहण गरेका थिए। विक्रम सम्वत 1855 मा राजा भएका यिनको अल्पायुमै मृत्यु भयो। 20 वर्षको उमेरमा विक्रम सम्वत 1800 निधन भएको थियो। यिनको पालामा नेपाल अङ्ग्रेज युद्ध भई नेपालले करिब 2/3 भूभाग गुमाउनु परेको थियो। 14। राजेन्द्र विक्रम शाह। वीर विक्रम शाहको जेठा सुपुत्रको रूपमा विक्रम सम्वत 1870 मा जन्मेका राजेन्द्र 3 वर्षको उमेरमा 1873 मा नेपालका राजा भए। विक्रम सम्वत 1873 देखि 1904 सम्म राजेन्द्र शाहले शासन गरे। विक्रम सम्वत 1873 मा गिरवाण वीर विक्रम शाहको निधन भएपछि यिनी 3 वर्षको उमेरमा गद्दीमा बसेका थिए। यिनको नाबालक कालमा यिनका हजुरआमा ललित त्रिपुरा सुन्दरीले नाति र भीमसेन थापाले राजकाज चलाएका थिए। विक्रम सम्वत 1894 पछि यिनले शासन आफ्ना हातमा लिए। यिनको पालामा सत्ता प्राप्तिको लागि सङ्घर्षको स्थिति चरम उत्कर्षमा पुगेको थियो। यिनकै पालामा भीमसेन थापाले आत्महत्या गर्ने बाध्यता, गगन सिंहको हत्या भएको थियो। दरबारिया भाइ भारदारहरूबीचको सत्ता सङ्घर्षको चरम उत्कर्षले यसै समयमा कैयौँ निर्दोष मान्छेहरू मारिएका थिए। विक्रम सम्वत 1903 मा जङ्गबहादुर शाहले कोतपर्व मानव विनाशकारी काण्डहरू मचाई राज्य शासन आफ्ना हातमा लिए। त्यस पछाडि 104 वर्षसम्म राणाहरूले जहानी हुकुमी शासन सञ्चालन गरे। यिनी काशी बस्दा जङ्गबहादुर विरोधी काम गरेको अभियोगमा सत्ताच्युत हुनुका साथै विक्रम सम्वत 1904 देखि 1938 सम्म शाही बन्दीको रूपमा हनुमान ढोकामा थुनी बन्दी अवस्थामा नै पछि 1938 मा यिनको निधन भएको थियो। 15। सुरेन्द्र विक्रम शाह। श्री 5 सुरेन्द्र विक्रम शाहको जन्म विक्रम सम्वत 1883 अश्विन 20 गते भएको थियो। यिनलाई सानै उमेरमा प्रतिनिधिको रूपमा राजगद्दीमा राखेर उनका पिता श्री 5 राजेन्द्र विक्रम शाहका काशी गए। श्री काशी जाँदा षड्यन्त्र गरिएको अभियोगमा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले श्री 5 राजेन्द्रलाई सत्ताच्युत गरी विक्रम सम्वत 1904 वैशाख 3 गतेका दिन जबरजस्ती यिनलाई जङ्गबहादुरले राजसिंहासनमा बसाए। त्यसपछि सम्पूर्ण अधिकार श्री 5बाट श्री 3मा सारे। युवराज सुरेन्द्र सङ्घी स्वभावका थिए।
आमा साम्राज्य लक्ष्मी शाहको मृत्युपछि एक समय यिनले पागल जस्तै भएर काठमाडौँको मानिसलाई अत्यन्तै दुःख दिएका थिए। 16। पृथ्वी वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाह नेपालका आठौँ शाहवंशीय राजा हुन्। यिनको विक्रम सम्वत 1932 मा युवराज त्रिविक्रम शाहका जेठा सुपुत्रका रूपमा जन्म भएको थियो। युवराज श्री 5 त्रिविक्रम शाहको राजा हुनु अगावै निधन भएको थियो। पृथ्वी वीर विक्रम शाह 6 वर्षको उमेरमा हजुरबुवा श्री 5 सुरेन्द्रको मृत्युपछि विक्रम सम्वत 1938 मा साउन महिनामा राजा भएका थिए। विक्रम सम्वत 1938 देखि 1968 पृथ्वी वीर विक्रम शाहले शासन गरे। यिनको मृत्यु विक्रम सम्वत 1968 मा 29 वर्षको शासनकालपछि भएको थियो। 17। त्रिभुवन वीर विक्रम शाह। त्रिभुवन शाह आठौँ शाह वंशीय राजा थिए। विक्रम सम्वत 1963 मा जन्म भएका त्रिभुवनको 1968 मा राजा भएका थिए। विक्रम सम्वत 1968 देखि 2011 सम्म त्रिभुवन वीर विक्रम शाहले शासन गरे। नेपालको राणा शासन हटाउनको लागि यिनले भित्री रूपमा राणा विरुद्ध आन्दोलनमा सहयोग गरेका थिए। विक्रम सम्वत 2007 साल कार्तिक 21 मा क्रान्तिको घोषणा भयो। यसै समय राजा त्रिभुवनले क्रान्तिलाई सहयोग गर्ने गरी कार्तिक 23 गते सपरिवार भारतीय विमानबाट दिल्ली प्रस्थान गरे। तत्कालीन राणा प्रधानमन्त्रीले 4 वर्षीय माइला राति ज्ञानेन्द्रलाई गद्दी आरोहण गराए। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा दुईपटक राजा हुने पहिलो, नेपालको अन्तिम शाहवंशीय राजा पनि हुन्। 2007 कार्तिक 22 देखि 2 महिना 2007 पुस 23 सम्म नेपालको राजगद्दीमा ज्ञानेन्द्र शाह बसेका थिए। त्रिभुवन शाहको 104 वर्षीय राणा शासन अन्त्य भएर प्रजातन्त्र आएको थियो। त्रिभुवन शाहले 2011 सालसम्म नेपालको राजा भएर शासन गरे। महेन्द्र वीर विक्रम शाह। विक्रम सम्वत 1977 मा जन्म भएका महेन्द्र वीर विक्रम शाहको नेपालको नौं शाहवंशीय राजा हुन्। 2007 मा त्रिभुवन परिवार काठमाडौँ दिल्ली प्रस्थान गरे। भारतमा शरण लिन गएपछि राणा शासकहरूले ज्ञानेन्द्र वीर विक्रम शाहलाई राजा बनाए पनि विक्रम सम्वत 2011 त्रिभुवन शाहको मृत्युपछि महेन्द्र वीर विक्रम शाह नेपालका राजा भएका थिए। 2011 देखि 2028 सम्म महेन्द्र वीर विक्रम शाहले शासन गरे। महेन्द्रले 2018 सालमा नवलपरासीको गैँडाकोटमा महेन्द्र राजमार्ग शिलान्यास गरे। विक्रम सम्वत 2022 सालमा नवलपरासी जिल्लाको गैँडाकोटमा महेन्द्र राजमार्ग उद्घाटन गरे। महेन्द्र उच्च कोटिका राजनीतिक कूटनीतिक चातुर्य भएका दूरदर्शी राजा थिए। आजको बिन्दुबाट इतिहासलाई फर्केर हेर्दा उनले चालेका कतिपय कदमहरू दूरदर्शी राष्ट्रिय भावनाबाट प्रेरित भएको अनुभव गर्छौँ। हामीले महेन्द्र शाहको बारेमा छुट्टै भिडियो बनाइसकेका। 19। वीरेन्द्र वीर विक्रम शाह। विक्रम सम्वत 2002 पुस 14 मा जन्म वीर वीरेन्द्र विक्रम शाहको दशौं शाहवंशीय राजा थिए। यिनले विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म नेपालको शासन गरेका थिए। पञ्चायतकालको उत्कर्षको बेला विक्रम सम्वत 2028 मा बाबु राजा महेन्द्रको मृत्युपछि यिनी राजा भएका थिए। नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व समूह राखेर शान्तिवादी राजाका छवि बनाएका यिनको मृत्यु भने रहस्यमय ढङ्गले एउटा कारी लाग्दो स्वर पारिवारिक जमघटको बेला भएको थियो। राजा वीरेन्द्र शाह जनप्रिय राजा हुनुहुन्थ्यो। उहाँलाई हामीले छुट्टै भिडियो बनाएर सम्पूर्ण कुराहरू समावेश गर्नेछौँ। च्यानल सब्सक्राइब गरिदिनु होला। 20। दिपेन्द्र वीरविक्रम शाहदेव। विक्रम सम्वत 2028 असार 13 मा जन्म भएको दिपेन्द्र वीरविक्रम नेपालका 13औं राजा हुन्। दिपेन्द्र नेपालका राजा वीरेन्द्र राजा ऐश्वर्यका जेठा छोरा थिए। यिनी अविवाहित रूपमै मारिए। विक्रम सम्वत 2058 मा केही दिन दिपेन्द्र वीर विक्रम शाहलाई राजा बनाइयो। दिपेन्द्र वीर विक्रम शाह सम्भवतः नेपाल विश्वका सबैभन्दा छोटो समय राजा हुने व्यक्ति हुन्। दरबार हत्याकाण्डपछि यिनी अर्धमृत अवस्थामा राजा घोषित गरिएका थिए। त्यसको तेस्रो दिन यिनलाई मृत घोषित गरियो। दरबार हत्याकाण्डमा राजा वीरेन्द्र लगायत सम्पूर्ण परिवारको हत्यापछि वीरेन्द्रको मृत्युपछि कान्छा बुबा अधिराज कुमार ज्ञानेन्द्र राजा भए। 21। ज्ञानेन्द्र वीर विक्रम शाह। ज्ञानेन्द्र शाह नेपालको इतिहासमा दुई पटक राजा हुने पहिला व्यक्ति, नेपालको अन्तिम शाहवंशीय राजा पनि हुन्। 2007मा उनका हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले भारत गएपछि शरण लिन गएपछि राणा शासनहरूले उनलाई राजा बनाएका थिए। नारायणी दरबारभित्र नरसंहारमा राजा वीरेन्द्र लगायतका तत्कालीन राजपरिवारको अधिकांश सदस्य मृत हत्या भएपछि राजा वीरेन्द्रको भाइ ज्ञानेन्द्र पूर्ण राजा भएका थिए। सम्पूर्ण राजाहरूको बारेमा धेरै कुराहरू एउटै भिडियोमा समावेश गर्दा लामो भिडियो हुने हुँदाले छोटो मिठो बनाउने प्रयत्न गर्दै हामीले भिडियो लामो हुन पुगेको छ। अब हजुरहरूको कुन राजाको बारेमा डिटेल भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। आज।